छोरी पढाएर गतिलो केटा भेटाउँछु, छोरी पढाएर गतिलो परिवार भेटाउँछु, पढे लेखेको कमाउने भएपछि त छोरीलाई सुख हुन्छ होला भन्ने नसोच आमा। भाग्यमा तिमीले लेखेको हुँदैन रहेछ, भाग्य त उपरवालाले लेखेको हुँदो रहेछ। मेरो पढाइको सिलसिलामा म काठमाडौँमै बस्थेँ अनि भेट भयो क्या मेरो श्रीमानज्यूसँग। लभ गर्दाखेरि त अब हराभरा सारा संसार सारा दुनियाँ राम्रो लाग्छ नि, तर कोही व्यक्तिसँग जब व्यवहार गर्नुहुन्छ, व्यवहार गर्दै गएपछि न थाहा हुन्छ त्यो व्यक्ति त्यसको परिवार कस्तो छ के छ भन्ने कुरा होइन। अनि केटा ठिकै लाग्यो, त्यसपछि विवाह गर्ने कुरा भयो क्या। जब मेरो श्रीमानको परिवार म भए ठाउँमा मेरो घरमा माग्न आउनुभयो, तब मेरो बुबा आमाले मेरो खुसी, मेरो इच्छा, मेरो चाहनालाई कदर गरेर कहिले पनि के गर्नुहुन्छ, कति पढ्नुहुन्छ, कस्तो परिवार, कहाँ घर, के घर, न मेरो आमाले खोजे न मेरो बुबाले खोज्नुभयो, परिवारले कसैले खोजेनन् क्या। अनि त्यसपछि विवाह गर्ने कुरा भयो होइन, विवाह गर्ने कुरा भयो अनि विवाह भयो क्या, विवाह भयो। तर विवाह गरेको भोलिपल्टदेखि चाहिँ मलाई महसुस भयो क्या, म कस्तो घरमा आएछु, कस्तो परिवारमा आएछु, कस्तो रहेछ मेरो भाग्य भन्ने भयो क्या। विवाह गरेर दुलहन फर्काउन जाँदाखेरि त होइन हुन्छ नि, अब नयाँ बेहुली जाने, सर सामान कोसेली पात रेडी गर्नुपर्छ, नयाँ बेहुली कसरी यत्तिकै जान्छ होइन, उतापट्टि पनि नाता सम्बन्ध हुन्छ, केही छैन क्या केही। आज दुलहन फर्काउन जानु छ नि, न सासूले केही मतलब गर्छ, न आमाज्यूले, न नन्दले, श्रीमानलाई केही मतलब छैन होइन। हिँड्ने बेला भइसक्यो, हिँड्ने बेला हुँदा पनि मतलब छैन। अनि मैले मेरो बहिनीलाई फोन गरेँ क्या, दिदी बहिनी यस्तो यस्तो भयो, म के गर्नु भनेपछि बहिनीले त टेन्सन नले, त आइज भने क्या। म घर पुग्नुभन्दा पहिला नि उसले कार्टुन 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 रेडी गरेको थियो क्या। अनि मेरो सुन चाँदी जति पनि थियो, बिहे भएकै दिन मेरो सासूले खोसिसकेको थियो क्या, उसले लिइसकेको थियो, लियोरी पनि उसले नन्दको हातमा दिइसकेको थियो क्या मेरो गरगहना। म केही नलाइकन माइत गएको। त्यसपछि बहिनीले सिटी गोल्ड हुन्छ नि त्यो किनेर ल्याइदियो, मैले लगाएँ। अनि सामानहरू रेडी थियो। आमाले मलाई, मेरो मम्मीले मलाई हेरेर बुझ्नुभयो क्या, केही छैन योसँग, यो यसलाई बिचरा यसको सामान खोसे, यसलाई दुःख छ भन्ने कुरा आमा नहुने होइन, आमाले सबै महसुस गर्छ नि त। अनि आमाले मलाई हेरेर थाहा पाउनु भयो क्या मेरो आमाले। अनि आमाले नै लुगा कपडाहरू किनिदिनु भयो मेरो मम्मीले, सबैतिर भेटेँ। त्यत्रो पीडा भइरहँदा पनि, त्यत्रो मुटु यहाँ दुखिरहेछ नि त, यहाँ आएर ऐ ऐ भइरहेछ क्या। पहिलोचोटि बिहे गरेर माइत आउँदाखेरि खाली हात नाङ्गै आउँदाखेरि, ठुटै बुचै आउँदा मेरो आमालाई कस्तो भयो होला, मेरो बाउलाई कस्तो भयो, मलाई कस्तो भयो, मेरो दिदीबहिनीलाई कस्तो भयो होइन। तैपनि यो मुहारमा देखाइनँ क्या मैले, सिटीकै लगाएँ। बहिनीले हार, तिल्लरी अनि चुरा औँठी सबै किन्दैछ क्या। वास्तवमा दिदीबहिनी भनेको त्यस्तो हुन्छ है। सबैतिर गएँ ओरेँ अनि आएँ। मैले माइतबाट आउँदाखेरि चाहिँ हरेक चिजको खोजी नीति भयो क्या, लुगा कपडा कस्तो दिए, के के सामान दिए है। पहिला नन्द कुदेर आउने क्या धुत्नलाई सबै सामानहरू कि। अनि म त सिँढीबाट माथि चढेको छुइनँ, हुन हो उनीहरू हामीभन्दा अलिकति हुने खाने नै सर्वसम्पन्न थिए, तर सर्वसम्पन्न के सर्वसम्पन्न, जब तिमी इज्जत राख्न सक्दैनौ, इज्जत दिन सक्दैनौ भने तिम्रो सम्पत्ति त आथु, तिमी जस्तो किचक त आथु भन्न चाहन्छु क्या। पैसा सम्पत्तिले मात्रै सर्वगुण हुँदैन नि मान्छे, व्यवहार गर्न जान्ने, व्यवहार जानेको मान्छे होइन। त्यसपछि सासूले पनि कस्तो घोचेर भन्ने, म चाहिँ गरिबको छोरी खान नपाएर आए जस्तो है। अनि नन्द त्यस्तै, आमाजु त्यस्तै होच्याएर भन्ने, त्यो घरमा चाहिँ म चाहिँ काम गर्ने नोकर्ने जस्तो गर्ने होइन। अनि भात खाने त्यहीँ टेबलमै छोडिदिने। म त अब काम पनि गर्दै थिएँ, मेडिकल लाइनमा काम गरेर आउँदा पनि पकाएको हुँदैन थियो, आएर पकाउनु पर्थ्यो। बिहान म 8 बजे हस्पिटलबाट आउँदाखेरि पनि चिया पाकेको हुँदैन थियो क्या। 8 बजे म 8:30 8:45 बज्थ्यो कहिलेकाहीँ घर आइपुग्दा, चियाधरि पाकेको हुँदैन थियो। अनि म आएर पकाउँथेँ ओर्थेँ। त्यो पनि कस्तो गरेर भन्ने के, तपाईँले यस्तो लाउनु भएको थियो र तपाईँको घरमा, तिमीले यस्तो घर देखेको थियो र यस्तो टेबल्स, यस्तो डाइनिङ टेबल, यस्तो पलङ देखेको थियो र हाम्रोमा त यस्तो छ भने जस्तो गर्ने के। अनि सासूले पनि मलाई चाहिँ कुकुर जस्तो बेहोरा गर्ने, तर मदेखि बाहेक अरू हुन्छ नि छिमेकी, आफन्त, इष्टमित्र, यस्ताको नाताहरूलाई चाहिँ कति धेरै माया गर्ने क्या, कति धेरै इज्जत गर्ने, उनीहरूलाई सामानहरू किनेर दिने, तर मलाई चाहिँ कुकुर जस्तो गर्ने क्या। हुन त म उनीहरूलाई के दोष दिनु र होइन, मेरो दोष त म मेरो श्रीमानलाई दिन्छु क्या। एक शब्द बोल्दैन थियो क्या, घोप्टे कप्टीले एक शब्दै बोल्दैन थियो क्या। तर उनीहरूले व्यवहार पनि त्यस्तै गर्थे क्या। त्यो छोरा घरमा हुँदाखेरि, छोरा साथमा हुँदाखेरि चाहिँ यति माया देखाउने, यत्रो ललितो हालेर बोल्ने त्यो सासूले, नन्दा आमाज्यूले पनि। तर जस्तो त्यो छोरो बाहिर निस्क्यो, दाजु बाहिर निस्क्यो, भाइ बाहिर निस्क्यो, तब सासूले सुरु गर्थ्यो क्या होच्याउन, सासूले खसालेर भन्न। मैले एक दिन भने, तिमी हुँदा र नहुँदा धेरै फरक छ, यस्तो व्यवहार हुन्छ भन्दा। कहाँ गर्छन् मेरो आमाले, कहाँ गर्छन् मेरो दिदीबहिनीले, तैँले घर भाँड्न सुरु गरिस्, तँलाई छुट्टिएर खान मन लागेको होला, तेरो माइतीलाई यस्तो परिवार मन लागेको होला, त्यही भएर तेरो माइतीले तँलाई यस्तो त्यहाँबाट छुट्टी अलग्गै बस, एक्लै बस भन्ने तँलाई भन्न थाल्यो होला, त्यही भएर तैँले यस्तो गर्दैछस्, तेरो व्यवहारहरू यसरी परिवर्तन हुँदैछ भन्ने कुरा मेरो श्रीमानले भन्ने क्या। अनि म त छक्क पर्थेँ, एउटै ओछ्यानमा एउटै पलङमा सुतेको श्रीमान होइन, उसले त कहिले महसुस गरेन, बुझेन। अनि समयसँगै तब सासूले चाहिँ छोराकै अगाडि व्यवहार गर्न थाल्यो कि मलाई एकचोटि हात उठाउन खोज्यो होइन, कस्तो होच्याएर भनौँ है, खान नपाएको खान पाइस्, यस्तो ठुला बडाको घरमा, यस्तो धनी मनीको घरमा बिहे गरेर आउन पाइस्, तेरो भाग्य यस्तो उस्तो भन्न थाल्यो क्या। त्यो त्यत्रो भनिरहँदा पनि मेरो श्रीमानले केही बोलेन क्या। यो लाटो लठेप्रो सोझो परिवार आमा बाउ भनेर मरिहत्ते गर्ने त छोरा मान्छेसँग विवाह नगर्नुपर्ने रहेछ क्या। गर्छन्, गर्नुपर्छ, तर आफ्नो श्रीमतीको लागि पनि दुई शब्द स्ट्यान्ड लिएर बोल्न सक्नुपर्छ क्या। आफ्नो श्रीमतीलाई आमाले दिदीबहिनीले होच्याउँदैछ, नङ्ग्याउँदैछ भने पनि बोल्न सक्नुपर्छ क्या। त्यस्तो हुतियारा नामर्द नरपिशाच जो श्रीमतीलाई नङ्गाइरहँदाखेरि पनि एक शब्द बोल्न सक्दैन भने त्यो व्यक्तिले विवाह गर्नु पनि धिक्कार छ। र त्यस्तो व्यक्ति नामर्दले मर्दा हो भनेर छाती फुलाउन पनि बेकार छ क्या। कहिले बोल्दैन थियो। अनि समयसँगै म विदेश आएँ नि, मैले नै श्रीमानलाई लिएर आएँ, अहिले विदेशमा छु होइन। आमा चाहिँ उसको आमाले उसको दिदीबहिनी ललेतो लगाएर फोन गर्छ क्या, उसको भाइलाई फोन गर्छ, तर मलाई बोल्न मन लाग्दैन क्या। मलाई रुवाएका छन् नि त, मलाई धेरै रुवाएका छन् घरमा आउँदा, धेरै हेपेर होच्याएर बनेका छन्। म गरिबको छोरी रहेछु अरे, तर गरिबको छोरी भए पनि इज्जतले मान सम्मानले खाएको थियो, राम्रो संस्कार दिएका थिए बाबुआमाले। छोराछोरीको छोरीको खुसीको लागि आफ्नो सारा खुसी त्यागेका थिए, आफ्नो सन्तानको लागि हरेक दिन मरमेटेका थिए मेरा बाबुआमा। अहिले विदेशमा हुँदाखेरि पैसा कमाउँछु, दुःख गरिरहेको छु, कमाएको छु, तर सासू भनेर माया लाग्दैन क्या। नन्दा आमाज्यूलाई पनि फोन गरौँ, ऊ बोलिरहेको छ बोलाउँ, या केही चिजहरू पठाउँ गरौँ, मन मरो क्या। यहाँ मैले 2.5 वर्ष 2 वर्ष बसेँ, 2 वर्ष बस्दाखेरि जुन व्यवहार मेरो सासूले गर्यो, मेरो लोग्नेको अगाडि मेरो नन्दा आमाज्यूले गर्यो नि, मलाई फेरि पनि त्यो घर जानु पनि मन लाग्दैन क्या। मलाई अहिले 4 वर्ष भयो विदेश आएको, त्यो घरमा टेक्नुपर्छ, त्यो घरमा बस्नुपर्छ, त्यो घरमा फेरि भित्रिनुपर्छ, 2-4 1-2 महिनै सही तर त्यही घरमा बस्नुपर्छ भनेर पनि जानु मन लाग्दैन। बाबुआमा हेर्न मन लाग्छ, आफ्नो जन्मेको ठाउँ, दिदीबहिनी भेट्न मन लाग्छ नि, तर मन मर्दो रहेछ के, मन मरेर आउँदो रहेछ।
उनीहरूले म कमजोर हुँदाखेरि, म कमाउने नहुँदा या उनीहरूको घरमा बस्दाखेरि यस्तो व्यवहार गरेका छन् नि मलाई सासूले, नन्दा आमाजुले, होइन? मलाई फर्केर जानु मन लाग्दैन, सम्झिन मन लाग्दैन। मलाई सासूभन्दा पनि थुक्न मन लाग्छ, नन्दा आमाजु भन्दा पनि थुक्न। बरु म जाँदिनँ, नेपालै टेक्दै टेक्दिनँ। होस्, त्यो घरमा टेक्नुपर्छ भने, त्यो घरमा तिनीहरूको सम्पत्ति, तिनीहरूको कमाई खानुपर्छ भने म जाँदिनँ। मलाई कोही चाहिएको छैन। 10 नङ्ग्रा खियाउँछु, बस्छु। अहिले मैले पैसा पठाउँदा, मैले बिटा बिटा विदेशी डलर पठाउँदाखेरि चाहिँ बुहारी हाम्री बुहारी सर्वगुण सम्पन्न अरे, ठुक्क दुई चिउरे दुई जिब्रे। जब मेरो कमजोर अवस्थामा खान नपाएर आँखी भन्दा मलाई कस्तो भएको थियो, मेरो बाबुआमालाई नाना थरी भन्दा, मेरो इज्जतमा अम्ला उठाउँदा मलाई कस्तो भएको थियो। आज मैले कमाउँदाखेरि म सर्वगुण सम्पन्न बुहारी कहाँ बिर्सेको छु र सासू भनाउँदी बिर्सेको छुइनँ, दुःखमा गरेको। जिन्दगीमा टेक्नु नपरोस् तिम्रो घर सासू भनाउँदी।